तपाईँहरूले लोकाइदिनु भएको छ यार यो चलाएर।
41 सालमा है?
2041 3 फिटको बाटो थियो यो, अहिले चाहिँ नि 20 फिट हुन लाग्छ।
भनेपछि नक्सा पास गरेर बनाउनु भएको हो?
नक्सा बकाइदा नक्सा पास गरेर बनाएको बाटो।
यो बाटो अहिले 81 बढ्यो।
81 भन्दा नि अब यो पुरानो योजना हो, वडाले धेरै प्रयास गरे हो, गरेर हाम्रो 10 वडाले पनि धेरै प्रयास गरे हो। अब यहाँ चिनजानको मान्छे अलि अप्ठ्यारो अप्ठ्यारै भयो, वडाले पनि धेरै प्रयास गरेको थियो, हामीले नि धेरै लागेको थियौँ। अब अहिले सफल भएको छौँ, खुसी छौँ।
अब घर भत्कियो नि दुःख छैन तपाईँलाई?
छैन, दुःख छैन।
यो बाटो पहिला हामी सानो हुँदाखेरि यत्रो थियो, बढ्दै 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 अहिले आएर यत्रो बाटो। एकजना आउँदाखेरि उताबाट ठोकेला जस्तो हुन्थ्यो,
यो गोरेटो बाटो थियो पहिला।
धेरै सानो गोरेटो बाटो, एकजना मान्छे।
पनि छ र बाटो यहाँ बस्ने सबैलाई चाहिन्छ, एकजना मात्रै व्यक्तिलाई चाहिने होइन, यो सबैलाई चाहिन्छ बाटो। बाटो भत्काउनु भएको कारणले गर्दा अति नै राम्रो पनि लाग्यो। र
जस्तो यहाँ घर पनि भत्किने बसिरहेको ठाउँ पनि भत्किरहेछ होइन, यो अब अगाडि पनि तपाईँहरूलाई पत्रचार गरिरहेको रहेछ, त्यो अनुसारले चाहिँ यहाँको मान्छेहरू ननिस्केको अनि बाध्य भएर भत्काउनु पऱ्यो भन्दै हुनुहुन्छ महानगरपालिका।
हजुर, यो सही कुरो हो। यसमा चाहिँ उहाँहरू चाहिँ आफ्नो जग्गा जान्छ भनेर, तर उहाँको जग्गा त होइन, यो त नगरपालिकाको बाटो हो। त्यसकारण चाहिँ यहाँ अति नै राम्रो भएको कि खुसी पनि भएको, जनताहरू पनि यहाँ पनि एकदमै उत्साही पनि छ।
तपाईँहरू यहीँको हुनुहुन्छ स्थानीय?
होइन, मेरो घर चाहिँ सप्तरी, हजुर, भाडामा बस्छु, 14 वर्ष भइसक्यो यो एरियामा बसेको।
तपाईँहरू यहाँ भाडामा बस्नुहुन्छ? हजुर।
यता चाहिँ यहाँसम्म चाहिँ रोड भएछ, एकदम राम्रो हो। यता चाहिँ नभत्काउनुको कारणले गर्दाखेरि यहाँ चाहिँ 3-4 जना छ त्यस्तै लोकलहरूले गर्दाखेरि यहाँ रोकेको हो।